आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाई अभियान 2025 मा। र आज पानी परिरहेको छ, हेर्नुहोस् म दौडिँदै आएँ बिहान मेरो मर्निङ वाकसँगै। आज म अलि ढिला उठेँ किनभने हिजो स्कटल्यान्ड र नेपालको क्रिकेट थियो, T20 cricket. अनि म गेम हेर्दै गर्दाखेरि चाहिँ होइन एकदम ढुकढुक भयो, तर जे होस् खुसी लागेको छ। अन्तिममा नेपालले जित हात पार्यो। त्यसो गर्दाखेरि म हिजो एकदम ढिलो निदाएँ, त्यस कारणले बिहान उठ्न पनि एकदम गाह्रो भएको थियो। अनि हिँड्ने कि नहिँड्ने भन्ने मलाई परेको थियो, तर म मेरो अभियान अनि मेरो मर्निङ वाकको लागि पनि म जानुपर्छ भनेर चाहिँ उठेर हिँडेँ र यसरी यति फोहोर टिपेर फर्किएँ म। पानी पऱ्यो, हेर्नुहोस् पानी पर्दैछ, त्यस कारणले मैले बाटोमा भिडियो खिच्न पाएँ। एउटा सचेत नागरिक, सचेत जनता कस्तो भन्ने खालको कुरा मैले धेरै वर्ष अगाडि एउटा सामाजिक सञ्जालमा भेटेको थिएँ र यो चाहिँ सत्य घटना हो भनेर भनिएको थियो। युरोपियन कन्ट्रीमा चाहिँ एकपटक यो देशको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले, तर त्यहाँका नागरिकहरू चाहिँ बेरोजगार भए अनि सरकारसँग चाहिँ गएर रोजगार माग्न गए। अनि रोजगार माग्न जाँदाखेरि चाहिँ त्यो देशमा त्यो जनताहरूलाई दिने चाहिँ काम थिएन। त्यो कुनै एउटा गाउँको जनता थियो। अनि काम नभइसकेपछि चाहिँ अब उनीहरूले काम त दिनु पर्यो। अनि त्यसपछि एक ठाउँमा सरकारले चाहिँ लगेर ल यो ठाउँमा तिमीहरू चाहिँ रोड खन, रोड बनाऊ, तिमीहरूको लागि यो रोजगार भयो भनेर चाहिँ दिन्छ। अनि त्यसपछि उनीहरू ल काम पायौँ भनेर जनताहरू पनि खुसी भए। अनि उनीहरूले चाहिँ यसो बाटो बनाउनको लागि सबै कुराहरू हेर्न थाले। अनि यसो विचार गर्दाखेरि चाहिँ उनीहरूले खन्ने बाटो, उनीहरूले बनाउने रोड चाहिँ कतै पनि जोडिनेवाला थिएन, कुनै पनि रोडसँग त्यो जोडिने ठाउँ थिएन र त्यो एउटा प्रयोग हुने चाहिने आवश्यक परेको खालको बाटो थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ ती जनताहरूले के बुझे भन्दाखेरि चाहिँ सरकारले हामीलाई काम दिनको लागि मात्रै, रोजगार दिनको लागि मात्रै यो रोड खन्न लगाएको हो, त्यस कारणले यो रोडको भविष्यमा काम लाग्दैन, त्यस कारणले हामी यो रोड खन्नु हुँदैन भनेर चाहिँ गएर उनीहरूले सरकारलाई भने। अनि यो कथाले चाहिँ मलाई कस्तो मन छोयो। अनि यति बेला धमाधम गाउँघरमा चाहिँ काम भइरहेको छ, असारे विकास चाहिँ भन्छौँ हामी नेपाली समाजमा, नेपालीमा। अनि असारे विकास चाहिँ भइरहेको छ। यहाँ नजिकै म पनि यहाँ रोड बनाउने काम भइरहेको छ र म त्यहाँ बेला बेला जाने गर्छु। अनि त्यो उनीहरूले छाप्ने रड चाहिँ दुई ठाउँमा होला, अनि टाढा टाढा पारेछन्। त्यो किन त्यस्तो भयो भनेर मैले मासिरा कार्यालयलाई सोधेको, अनि उनीहरूले त्यो बुनेको मात्रै हो, त्यो छाप्ने बेलामा चाहिँ मिलाउँछ, खप्टाउँछ भन्ने खालको जानकारी मैले पाएको छु। अनि तपाईँ र म चाहिँ कस्तो जनता त? म यो कथाले चाहिँ मलाई बेला बेलामा गाउँघरमा भन्ने पनि गर्छु म, विशेष गरिकन यो विकास चाहिँ तपाईँ हाम्रो गाउँघरको विकास हो, आफ्नो गाउँको विकास चाहिँ दिगो राम्रो विकास गर्नु है, राम्रो काम गर्नु है भन्ने गरेको छु मैले। यो सरकारले दिएको हो त, त्यस कारणले गर्दाखेरि आफ्नै गाउँघरको विकासमा पनि ठेकदार होस् अथवा काम गर्ने व्यक्ति होस्, कामदार होस्, उनीहरूले चाहिँ राम्रो काम नगरिदिने अनि ए ल झारो टार्ने खालको काम गरेको चाहिँ मैले देखेको छु। त्यसले कसलाई घाटा हुन्छ भन्दाखेरि चाहिँ सरकारलाई मात्रै घाटा हुँदैन, तपाईँ र मलाई पनि दीर्घकालीन असर चाहिँ त्यसले पर्छ, घाटा नोक्सानी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म कस्तो नागरिक त? हामी सचेत कि अचेत नागरिक? तपाईँलाई कस्तो लाग्यो यस विषयमा तपाईँले पनि आफ्नो भनाइ राख्नुहोला। एकदम खुसी लागेको छ। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक र टिकटकलाई चाहिँ फलो गरिदिनु होला। अनि तपाईँको समय राम्रो बितोस् कामना गर्छु। धेरै धेरै धन्यवाद। आज एकदम कुहिरो लागिरहेको छ, हेर्नुहोस् यस्तो अवस्था छ। म घरमा आइसकेँ।